अहिले 70बाट 68 बनाउनुका पछाडि is there any logic? यो त चुनाव आउँदैछ भन्ने बाहेक अरू केही छ लजिक? यतापट्टि धेरै नजाउँ। अहिले त मैले धेरै कुरा केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले कृषिको उत्पादन कसरी बढाउने, त्यस सन्दर्भमा उद्योगलाई कसरी बढावा दिने, 8वटा त हामीले औद्योगिक विशाल औद्योगिक क्षेत्रहरू तयार गर्यौँ, त्यसमा सुविधाका कुराहरू अगाडि बढायौँ। हल्ला र बहस, हल्लाका बहस, हल्लालाई बहसमा परिणत गर्ने, बहसलाई हल्लामा परिणत गर्ने कुराहरूतिर मेरो त्यति रुचि छैन। नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोज्यै छ काङ्ग्रेसले। सबै ठाउँमा त काङ्ग्रेस त छन् नि, न्यायालयमा काङ्ग्रेस छन्, काङ्ग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् कि छैन? अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन कुन ठाउँमा के के छ त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता व्यथितिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन कुन सदस्य कुन कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट एन्ड ट्रान्सपरेन्ट अनट्रान्सपरेन्ट के के छ त्यो म भनिरहन चाहन्न। अहिले कुनै घराना यति होल्डिङ्स भन्ने गरेको छ, यति होल्डिङ्सलाई त्यो लिज ट्रान्सफर गरेको, त्यो त लिज त इन्डोनेसियन के अरे सिङ्गापुरियनले लिज लिएको थियो, उहिले राजतन्त्रको पालामा पञ्चायतकालमा लिज लिएको थियो। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा त्यो लिज ट्रान्सफर गरेको थियो नेपालीलाई, यति होल्डिङ्सलाई। अनि त्यो केपी ओलीले ट्रान्सफर गर्यो। अनि अपारदर्शी र कुन घराना कहाँबाट भयो? 2020मा आपतकालीन ऐन बनेको, त्यसको दफा 2 ले त्यहाँको डिजीलाई कारोबार गर्न दिन्छ। अनि त्यति बेला कोभिड भएका बेला म टेन्डर गर्न चाहिँ कानुनभन्दा विपरीत टेन्डर गर्न चाहिँ दबाब दिउँ, त्यो त आवाज उठेपछि मैले छानबिन गर भनेको छु र छानबिन गर्न लगाएको छु नि। त्यसकारण गठबन्धन सरकारको राम्रो एडभोकेसी त भयो, तर सत्य तथ्यमा आधारित कति भयो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा नीतिहरू कुन क्षेत्रमा, कुन कुन क्षेत्रमा, कृषिमा के नीति, उद्योगमा के नीति, व्यापारमा के नीति, हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने गरी, आफ्नो आन्तरिक उत्पादन वृद्धि हुने गरी र उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुने गरीको उत्पादनको हाम्रो डिरेक्सन के हो? हाम्रो उपभोग्य वस्तुहरूमा हामी आत्मनिर्भर हुन सकौँ। केही केही कुरामा सक्दैनौँ, नुन जस्ता कुरामा सक्दैनौँ, अरू केही केही नसकौँला, अरू बाँकी सकिने कुराहरूमा आत्मनिर्भरतातर्फ हामी जानुपर्छ र हाम्रो प्रडक्सन र प्रडक्सनका लागिको इन्भेस्टमेन्ट राष्ट्रिय आत्मनिर्भरतातर्फ हुनुपर्छ भनेको हाम्रा उपभोग्य वस्तुहरू, हामीलाई आवश्यक पर्ने आधारभूत, न्यूनतम आधारभूत वस्तुहरू हामीले उत्पादन गर्नुपर्छ र हामीले विदेशी मुद्रा आर्जन गर्नका लागि केही केही बाटाहरू छन् हामीसँग, तर सबभन्दा मुख्य कुरो हाम्रो उत्पादन र हाम्रो उत्पादन हामीले बाहिर बिक्री गर्ने व्यापार र ट्रेडमा यसरी हामीले उपभोग्य वस्तुहरूको उत्पादनमा आत्मनिर्भरता, त्यस मार्फत आयात हामीलाई केही समयका लागि आयात जरुरी छ, किनभने हामी हाम्रो फलाम खानी भर्खर उत्खनन गर्दैछौँ, भर्खर। यो अलिकति भिजनकै साथ होला, यसमा आतङ्कित केही पनि हुनु पर्दैन। ठुल्ठुला कुराहरू केपी ओली प्रधानमन्त्री हुँदा थालेकै हो, फलाम खानी थाल्या हो, पेट्रोल खानी थाल्या हो, पेट्रोलको पाइप ल्याएको हो, हुलाकी राजमार्ग बनाएको हो, मदन भण्डारी राजमार्ग बनाएको हो, पुनर्निर्माणको त्यत्रो कामहरू युद्ध स्तरमा पुनर्निर्माणका कामहरू सकेको हो। कसैले भ्यू टावर भ्यू टावर भनेर कराए पनि धरहरा बनाएकै हो, अरू विभिन्न कम्प्लेक्सहरू बनाएकै हो, त्यत्रा विद्यालयहरू, त्यत्रो अस्पतालहरू, तिनीहरूको गरिएकै हो निर्माण, पुनर्निर्माण। र त्यसै गरेर पूर्वाधार निर्माणका सन्दर्भमा हामीले अनेक किसिमका पूर्वाधार निर्माणहरूका कामहरू, मैले अघि नै भने फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर सोसल इन्फ्रास्ट्रक्चरसम्मका कुरा अन्धाधुन्द हिँड्दै अगाडि बढौँ जहाँ पुगिएला भनेर होइन, गन्तव्यदेखि, बाटोदेखि, नीतिदेखि, टार्गेटदेखि, कुन कुन कुरामा के के प्रोग्रामदेखि, पोलिसीदेखि र प्लानिङ र टार्गेटहरू तय गरेर आवधिक रेखा राखेर कि यति समयभित्र यो काम यहाँ पुर्याउने र यति उपलब्धि गर्ने, त्यो गरेका छौँ। भूकम्पबाट त्यत्रो प्रभावित भएका ठाउँमा गरिएको त्यत्रो पुनर्निर्माण र त्यसभन्दा पछि कोभिडभन्दा अगाडि त असाधारण डेभलपमेन्ट भएकै थियो।